Hello everyone, welcome to my new vlog. धेरै पछि हजुरहरूको बिचमा मैले एउटा सानो भिडियो लिएर आएको छु। आज चाहिँ विशेष गरी हाम्रो काठमाडौँमा रहेको यो म बसेको जग्गामा मैले हालेको तरकारीहरूको विषयमा हजुरहरूको बिचमा सानो जानकारी लिएर आएको छु। सानो भ्लग बनाऊ भनेर आज यसो अल्छी लागेको हुनाले गर्दाखेरि यसो थोरै समय चाहिँ निकालेर मैले भ्लग बनाएको छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ मैले हालेको तरकारीहरू। यहाँनिर चाहिँ तपाईँले अहिले मकै एकदमै ठुलो ठुलो भएको देख्नु भएको छ। अनि खोर्सानीहरू रोपेको छौँ। यहाँनिर खोर्सानीहरू पनि छ, टन्नै धेरै खोर्सानीहरू छ। काठमाडौँको मौसम चाहिँ त्यतिखेर धेरै पानी परेकोले गर्दाखेरि खोर्सानीलाई त्यति राम्रो हुन दिइरहेको छैन। खोर्सानीहरू एकदमै राम्रो भइरहेको छ। अनि मासतिर देख्न सक्नुहुन्छ तपाईँहरूले फर्सी पनि, हाम्रो फर्सीको मुन्टाहरू भइरहेको छ यतिखेर। अनि यो फर्सीको मुन्टाहरूदेखि लिएर तपाईँको खोर्सानीहरू यति धेरै बढ्दैछ, तर पानीले गर्दा हल्का हल्का असर चाहिँ गरे जस्तो भइरहेछ, तर पनि केही छैन, बिस्तारै हुँदैछ सबै कुराहरू। कुखुरा देख्न सक्नुहुन्छ, कुखुरा पनि बढ्दैछ। यता तिते करेला यो चाहिँ हाम्रो सिकुवामा मैले नजिकै सिकुवामा उम्रेको रहेछ। अनि यहाँनिर आज हामीले यसलाई टोडिहाल्थ्यौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लट्टेको सागहरू, लट्टेको साग अत्याधिक धेरै छ। लट्टेको साग यो आफै उम्रेको साग हो, यो चाहिँ हालेको होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो अकबरे खोर्सानी, खोटाङको अकबरे खोर्सानीको बिरुवा हो। यो चाहिँ फल्न लागिसक्यो, अब केही दिन पछाडि, केही समय पछाडि फल्छ यो पनि। अनि यतातिर देख्न सक्नुहुन्छ यहाँनिर धेरै तरकारीहरू हालेको थियो, तर पनि यो सबै भएको छ अहिलेसम्म चाहिँ। मकै पनि यो राम्रो भएको छ, मकै पनि धान चामलहरू आउनु लागेको छ यतिखेर। तपाईँहरू देख्न सक्नुहुन्छ मकै एकदमै हाइट हाइट भइरहेछ। अनि यसमा त्यही हो, धेरै काठमाडौँको मौसममा अलिकति धेरै पानी परेकोले गर्दाखेरि पनि यो तरकारीलाई हल्का असर चाहिँ गर्दो रहेछ। यो कुखुराको खोर, अब मेरो दाइले बनाउनु भएको यो कुखुराको खोर, यो चाहिँ हामीले कुखुराको खोर भयो। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ त्यो यो मकै, हाम्रो यो घरको अगाडिबाट हेर्दाखेरि देखिने मकैहरू यो चाहिँ। अनि यता त्यसो यो टमाटरको यो टनेला दाइ र मैले बनाएको थियौँ। अनि यो टनेलाभित्र चाहिँ टमाटर पाक्न थालिरहेको छ अहिले चाहिँ। यो हाम्रो परिवारलाई खानुको लागि पुग्छ यसले चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ अकबरे खोर्सानी, मैले आजभन्दा 3 वर्ष अगाडि रोपेको अकबरे खोर्सानी यो मैले अहिले फेरि लिएर यहाँ आफ्नै ठाउँमा रोप्दाखेरि चाहिँ अहिले यस्तो भएको छ। यो अकबरे खोर्सानी चाहिँ, अकबरे खोर्सानी पनि एकदम पिरो खाले छ, यसको बास्ना पनि मिठो छ। सो यो चाहिँ कुसुन्ती, यो कुसुन्ती एरियामा तरकारीहरू चाहिँ एकदमै राम्रो हुँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट थाहा पाएँ। यो कुसुन्ती एरियामा चाहिँ तपाईँको तरकारीहरू भयो, अनि यहाँनिर त्यो सबै कुराहरू चाहिँ होस् राम्रो हुँदो रहेछ। फुलहरू देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर सयपत्री फुल छ, अनि धेरैवटा फुलहरू रोपेको छ। अनि यताबाट तपाईँले देख्न सक्नुहुन्छ घिरौँलाको लागि हामीले ठाँक्रा, काँक्रा र घिरौँलाको लागि ठाँक्रा हालेको छौँ। अनि यहाँ कुनामा चाहिँ सिस्नो पनि छ। यो चाहिँ मैले एक छाक खाएँ, अरू चाहिँ खानु पाएको छैन पानीले गर्दाखेरि। अब यो यसपालि खाइ हुँदैन, यो अब साउन लाग्न लागिसक्यो, मजाले खानु पाएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर धेरै छ, यहाँ यसमा धेरै छ, बोडाहरू पनि छ, तर टन्नै फल्न लाग्यो, फुल्न थालिरहेछ बोडाहरू पनि। अनि यतै घिरौँला पनि एकदमै लहरा गइरहेछ, घिरौँलाको पनि बोडीहरू एकदमै धेरै छ, त्यो देख्न सक्नुहुन्छ तपाईँले। यतापट्टि यो चाहिँ इनारपट्टि, यता अर्को घरपट्टि हो यो चाहिँ। यो साइडमा पनि धेरै नै लहराहरू हानिरहेको छ, तिते करेला, चुचे करेलाले, बोडीले, घिरौँला एकदमै धेरै छ यहाँनिर पनि। यो इनारमा दाइले बनाउनु भएको यो ठाँक्रा, यो ठाँक्राले पनि नपुगेर मैले फेरि आज एउटा बाँस हालेको छु यहाँनिर। यो पछि चाहिँ एकदम अत्याधिक धेरै नै भएको छ। यता बोडीहरू एकदमै सर्लक्क माथि गएको छ, बोडीहरू पनि जे होस् हुँदैछ। जे होस् यति गरिसकेपछि चाहिँ मैले बजारमा गएर तरकारी किन्नु पर्दैन रहेछ भन्ने कुरा मलाई आफूलाई महसुस हुँदैछ। सो यो गर्नको लागि पनि दुःख त लास्टै दुःख छ, मेहनत गर्नु पर्दो रहेछ धेरै नै। जे होस् मेहनत गरेर यो काठमाडौँको कुसुन्ती एरियामा जे होस् यतिको गर्न सकियो र एकदमै राम्रो भएको छ। तरकारीहरू धेरैचोटि खाइसक्यो। सो अर्को भिडियो लिएर फेरि आउनेछु। आजको लागि सबैजनालाई बाई।